कामी भनेर, कामी सम्प्रदाय भनेर, विश्वकर्मा समाज भनेर हाम्रो आफ्ना
लगायत भारतीय कामी उन्नयन परिषदका अध्यक्ष, जनरल सेक्रेटरी लगायत
जो नेक्टोरका चेयरम्यान हुनुहुन्छ लगायतका अन्य धेरै संस्था संस्थासँग जडित एक सक्रिय सामाजिक व्यक्तित्व श्री सुभाष मणि सिंहज्यूलाई खदा अर्पण गरी आजको अध्यक्षको रूपमा हामी उहाँलाई स्वीकार्छौँ। र लडाइँमा यो पनि बाधा कुराहरू हो, बाधा हाल्ने कुराहरू हो। तपाईँहरू सबैले खाना पाउनुभयो? केही औपचारिकताहरू निर्वाह गरिकन म आजको अथवा अनुसूचितभित्र पर्ने तीनवटा जातहरूले संयुक्त रूपमा अथवा छुट्टा छुट्टै रूपमा हामी धेरै कार्यक्रमहरू गरिराखेका छौँ आफ्ना हक अधिकारका लागि लगायतका आफ्ना छौँ। र यो शब्दमा चाहिँ हामी छलफल पनि गर्न सक्छौँ। यो शब्दले हामीलाई कति एकबद्ध गर्छ, कति आपसी सद्भावना र आपसी सदाचारलाई आदान प्रदान गर्छ भन्ने कुराबारे पनि हामी छलफल गर्न सकेका छौँ। तैपनि एउटा कोसिस, एउटा पहल।
एउटै ठाउँमा आफ्नो जातको professor, officer, scientist, politician, doctor, business.
Shri Mani Singh, Mani Kumar Singh, विपक्षका अध्यक्षको अगाडिबाट बहिनीलाई यो प्रशस्ति पत्र प्रदान गरिँदैछ। हामी प्रदान गरिरहेका छौँ। उहाँलाई ढिलै भए पनि।
त्यो समाजमा समाजहरू छैनन् भन्नु होइन, मिल्दैन। समाजहरू नभएर कामी उन्नयन परिषदको सिर्जना भएको भन्नु मिल्दैन। तर कारण पर्दाखेरि, जरुरत पर्दाखेरि नै कुनै कुरो पनि सिर्जना।
पोलिटिसियन हुनुहुन्छ प्रताप खाती भाइ जस्तो।
भारतीय कामी उन्नयन परिषदको तत्वावधानमा सिलगढीको मंगल माइती भवनमा एउटा सभा बस्यो। यस सभामा निम्न विषयहरू लिएर हामीले आज चर्चा परिचर्चा गर्नु थियो र विषय चाहिँ थियो हाम्रो दलित एकता र सद्भावना, भारतभरिका गोर्खा दलितलाई अनुसूचित जातिको सम्मान, मर्यादा, धर्म र जातबीचको असमानता, संवैधानिक प्रावधान अनुसार रोस्टर लागू, अनुसूचित जातिको जमिनको वैधानिक सुरक्षा, अनुसूचित जातिहरूबीच राजनैतिक साझेदारी र सहकार्य, भारतीय गोर्खा दलित साहित्य संस्कार है। र यहाँ विशेष गरेर हामीले चाहिँ के गर्छौँ भने, त्यसै पनि हामी थुप्रो झुन्डमा बाँटेका छौँ। सब डिभिजन, सब डिभिजनको झुन्ड समाजहरू भएको छ र थुप्रो समाज हुँदाखेरि चाहिँ अनेकता देखा पर्यो र हामीले एकता बोध गराउनको लागि यहाँबाट जमर्को कसेको। र हाम्रो त्यसै हेर्दाखेरि चाहिँ अनुसूचित जाति वर्गमा कामी, दमाई, सार्की मध्येमा कामी समुदायको मात्रै 56वटा चाहिँ सबकास्ट भएको कारणले सबैलाई एकत्रित गर्ने उद्देश्यले यो आज यो विषय राख्यौँ। र विशेष गरेर हामी यो भित्र पनि 56वटा जातिभित्र पनि बीके लेख्ने चलन, विश्वकर्मा लेख्ने चलन, कामी, दमाई, सार्की भारतको खाँटी नागरिक र हो भनेर र अनुसूचित वर्गमा पाउँछ भनेर, पर्छ भनेर भनेको छ भने हामीले त्यो अनुसारको सहुलियत चाहिँ खालि हामी वेस्ट बेङ्गलमा मात्रै पाइरहेका छौँ, अरू राज्यमा छैन। 1975 सालमा सिक्किम भारतमा विलय भएपछि मात्रै सिक्किममा पनि लागू भयो, तर अरू राज्यमा छैन। जबकि सरकारी तौरमा भारत सरकारले नै यो अध्यादेश जारी गरेको, यिनीहरू अनुसूचित वर्गको हो भनेर भनेपछि अरू राष्ट्र, अरू राज्यमा चाहिँ किन हामीलाई चाहिँ अनुसूचित जाति भनेर मानिएको छैन र ती सबै राज्यहरूमा हामीले पाउनुपर्ने, अनुसूचित जातिले पाउनुपर्ने, हाम्रो जात गोष्ठी अनुसारले पाउनुपर्ने अधिकारहरूको चाहिँ हामीले यो आवाज उठाउने हामीले एउटा यो प्लेटफर्म बनाएको हौँ। कामी समुदायको एकीकरण एउटा ऐतिहासिक कार्य गरेको हामी यो हो। आजको यसमा डाक्टर, इन्जिनियर, साहित्यकार, शिक्षाविद, सबै सबै किसिमका मानिसहरू आज भेला भएका छन् र आज विशेष गरेर हामीले डिएसपी महोदय सरिता परियारलाई पनि हामीले सम्वर्धना जनायौँ। अनि सुश्री डाक्टर कृति घतानीलाई पनि उनलाई, के अरे, उहाँलाई पनि उहाँको
डाक्टर
माइक्रोबायोलोजी हो, अलिकति माइक्रोबायोलोजीमा उहाँ सम्मान हुनुभएकोमा उहाँलाई पनि हामीले सम्वर्धना आज जनाउने कार्यक्रम थियो।